कोरोना भाइरस विरुद्ध लड्न देशले लकडाउन घोषणा गरेपछि सिक्किम सरकारद्वारा गाउँघरमा राहत सामग्री वितरण गर्ने कार्यक्रम भइरहेको छ र यसै कार्यक्रम अन्तर्गत पूर्व सिक्किम रिनक निर्वाचन क्षेत्र अन्तर्गत हाल हामी रेसी वार्डमा सरकारद्वारा बाँडिएका राहत सामग्रीहरू के कसरी वितरण भयो हामी सोझै रेसीका गाउँलेसँग जानकारी लिनेछौँ। तपाईँकोमा राहत सामग्री आइपुग्यो? सामान आयो? सामान आयो? के आयो?
मेरो 4 केजी तेल, 20 केजी चामल, 5 केजी दाल।
नुन आयो?
पुरा आयो, सबै आयो।
खुसी छ तपाईँ? कति चामल आयो?
चामल 20 केजी,
तेल कति आयो?
तेल 4 केजी,
दाल कति आयो? दाल राम्रो छ?
दाल 5 केजी। राम्रो छ चामल, राम्रो छ, राम्रो छ, सबै कुरो राम्रो छ।
चामल राम्रो, दाल पनि राम्रो छ। हामी यहाँ फेरि यहाँ बाजेसँग कुराकानी गर्नेछौँ। तपाईँकोमा आएको सामान राम्रो छ बाजे?
राम्रो छ, सबै राम्रो सब।
ए, दाल चामल सबै आयो। दाल कति आयो?
5 केजी,
तेल कति आयो?
4 केजी,
ए, अनि चामल कति आयो?
20 केजी आयो।
राम्रो चामल?
राम्रो चामल।
तपाईँ खुसी हुनुहुन्छ?
जाते नै खुसी नै छौँ।
हुन्छ, धन्यवाद।
राम्रो राम्रो।
धन्यवाद छ तपाईँसँग कुराकानी हुन्छ, thank you. तपाईँ खुसी हुनुहुन्छ? हुन्छ, thank you. रेसी वार्डबाट जनतासँग सिधै कुराकानी गर्दै अहिले हामी हाल लक्ष्मण सार्कीको घरमा आइपुगेका छौँ र सरकारद्वारा बाँडिएको राहत सामग्रीहरू के कस्तो प्रकारले घर गाउँमा आइपुग्यो यस विषयमा कुराकानी गर्न हामी यहाँ आन्टीसँग कुराकानी गर्नेछौँ। तपाईँहरूकोमा सामग्री आइपुग्यो? सामान राहत सामान आइपुग्यो?
आइपुग्यो।
हजुर, के आयो?
चामल, तेल, दाल, नुन।
चामल कति आयो?
चामल कति पो आयो? 20।
20 केजी आयो।
हजुर।
दाल कति केजी आयो?
5।
5 केजी आयो।
हजुर।
ए, तेल पनि आयो?
आयो।
कति केजी आयो?
4।
4 केजी आयो।
हजुर।
ए, तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी।
ए
खुसी नै छ भन्न भयो।
ए, चामल कस्तो राम्रो छ? चामल चामल राम्रो, दाल पनि राम्रो, सफा सफा छ?
राम्रो छ चामल। दाल पनि राम्रै सफा।
हुन्छ, thank you. नमस्कार। कोरोना भाइरस विरुद्ध लड्न देशले लकडाउन घोषणा गरेपछि हाल सिक्किम सरकारद्वारा सिक्किमभरि नै राहत सामग्री वितरण गर्ने कार्यक्रम भइरहेको छ। यसै क्रममा अहिले हामी पूर्व सिक्किम रिनक निर्वाचन क्षेत्र अन्तर्गत रेसी वार्डमा छौँ र यो वार्डमा राहत सामग्री के कसरी वितरण भए हामी सिधै रेसीका गाउँलेसँग कुराकानी गर्नेछौँ। हजुरकोमा राहत सामग्री आइपुगेको छ?
आइपुग्यो।
ए, के कस्तो राहत सामग्री पाउनुभयो त?
चामल पाइयो, दाल पाइयो, तेल पाइयो अनि नुन ल्याएको छु एक प्याकेट।
ए हजुर, कति कति पाउनुभयो?
20 केजी चामल पाइयो, 5 केजी दाल पाइयो, 4 केजी तेल पाइयो र एक प्याकेट नुन पाइयो।
ए हजुर, चामल कस्तो क्वालिटीको कस्तो चामल पाउनुभयो?
एकदम राम्रो छ, निफर्नु पनि नपर्ने खालको चामल छ, यी देखाइरहेको छु। निफर्नु नि पर्दैन, राम्रो खालको चामल रहेछ।
अनि दाल चाहिँ कस्तो पाउनुभयो?
दाल पनि राम्रो छ, एक नम्बर छ दाल पनि।
ए हजुर, अन्त तपाईँले यो राहत सामग्री पाएकोमा सरकारप्रति केही भन्न चाहनुहुन्छ?
सरकारलाई धेरै धेरै धन्यवाद, यस्तो अवधिमा पनि सबैलाई वितरण गर्नुभयो।
हुन्छ, यहाँ हामी फेरि हजुरआमासँग कुराकानी गर्नेछौँ। हजुरआमा, तपाईँको घरमा राहत सामग्री आइपुगेको छ?
आइपुग्यो।
ए, अनि के भन्न चाहनुहुन्छ त?
हामी के भन्न चाहनु र, सबै अब एकदमै चित्त बुझ्दो गरी चामल दिनुभयो, राम्रो तेल दिनुभयो, के अरे दाल दिनुभयो, ठिकै छ, म खुसी नै छु। धन्न तपाईँ उहाँहरूले वितरण गरेकै हो, दुखीहरूलाई अनेक दुःख गरेर ल्याएर भए पनि बाँडिदिनु भयो नहुने दुखीहरूलाई।
धन्यवाद। यसरी हामी रेसी वार्डमा के कस्ता राहत सामग्रीहरू वितरण भयो हजुरहरूलाई अपडेट दिनु लागि हामी फेरि पुनः अर्को घरमा गएर फेरि हजुरहरूलाई सोझै यसरी अपडेट दिनेछौँ। Thank you.